वैशाख 11 गते माता तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने पर्वको अवसरमा आजभन्दा 10 वर्ष अगाडि यस धरती भएको आमाप्रति समर्पित आजको प्रस्तुति नेपालमा कोरोना भाइरस र देखा परेको वर्तमान राजनीतिक छालहरू भन्ने विषय वस्तुमा प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई मात्र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले विश्वका लगभग 25 लाख मानिसहरू सङ्क्रमित भएका छन् र करिब 1,80,000 मानिसको मृत्यु भइसकेको अवस्थामा नेपालमा हालसम्म 45 जनामा सङ्क्रमण देखिएको छ र 7 जना उपचार पश्चात घर फर्किसकेको भए तापनि सन्तोष मान्न सकिने ठाउँ छैन। त्यत्रो महामारी हुँदासम्म भारतीय सीमा नाकाहरू कडाइ नहुनु, मुस्लिमहरूको मस्जिदमा लुकेर बसेका जमातीहरूका कारणले विशेषतः उदयपुर कोरोनाको केन्द्रबिन्दु बन्न पुगेको छ। कारखाना, खेतबारी, इँटा भट्टा, उद्योग कारखानामा कामदार ज्याला मजदुर गर्ने रोल्पा, रुकुम, दाङ, काभ्रे, रामेछाप, सिन्धुपाल्चोकतिरका मान्छेहरू काठमाडौँ उपत्यकाकालाई नभई नहुने, तर आपद विपद परेको यो बेला अर्थात् कोरोना भाइरसले पीडा दिएको बेला अन्य ठाउँका वा लाई राहत नदिने अथवा अन्यत्रकाले राहत पाउँदैन भनेर काठमाडौँ उपत्यकाभित्रका स्थानीय सरकारले प्रतिबन्ध लगाएको र मनकारी सहयोगी धर्मात्माहरूले राहत वितरण गर्न खोज्दा पनि गर्न नदिने, अझ गिरफ्तार गर्ने र दुःख दिने सम्मको कुकार्य समेत भएको, सत्ताधारीहरूका भातृ सङ्गठनहरूले राहत वितरण गर्न पाउने तर अन्य विपक्षी दलका भातृ सङ्गठनले राहत वितरण गर्न खोज्दा विभिन्न झमेलामा फसाउन खोज्ने कार्यले गर्दा पनि उपत्यकाभित्र रहेका ज्याला मजदुरी गर्ने जनताहरूले आफू आफ्नै राज्यमा आफ्नैले जबरजस्ती सुकुम्बासी शरणार्थी बनाएको महसुस गरे पश्चात यो बिरानो ठाउँमा मर्नुभन्दा आफ्नै जन्मथलोमा मर्छौँ भनेर पैदलै उपत्यका बाहिर धमाधम जान थालेको कुरा विभिन्न सञ्चार माध्यमबाट आउन थालेपछि भोट ब्याङ्क घट्ने डरले उपत्यका बाहिर रिजर्भ गरेर मान्छे पठाउने तीव्र होडबाजी नै चलिरहेको अवस्थामा मानिसहरूको ध्यान अर्कैतिर मोडी निर्दिष्ट उद्देश्य र स्वार्थ प्राप्तिको लागि सरकारले दुईवटा अध्यादेश ल्याएको छ। यसले के देखाउँछ भने 1910मा जङ्गबहादुर राणाले लागू गरेको नेपालको मुलुकी ऐनलाई नै निरन्तरता दिने जमर्को गरेको र जङ्गबहादुर बन्न खोजेको देखिन्छ। जातपात, धर्म, भाषा, संस्कृतिप्रति एकदम विभेद भएको जङ्गबहादुरको मुलुकी ऐनमा छुवाछुत, उच्च जात, नीच जात, कुन जातले कुन जातलाई हेप्न पाइने, मासिने र नमासिने शूद्रहरू भनेर छुट्याइएको थियो। हालसम्म जोसुकै दलको सरकार बनेको भए तापनि जङ्गबहादुरले लागू गरेको नियम कानुनकै निरन्तरता दिने भन्दा अरू केही भएको छैन। वर्गीय, जातीय, क्षेत्रीय, राजनीतिक, लैङ्गिक, क्षेत्रीय, भाषिक विभेद कायमै छ। जाति भनिएकाहरू अझै जङ्गबहादुरको पालाको गायत्री मन्त्रको आधारमै निर्देशित छन्। नस्लीय चिन्तन र विचार उही नै छ। भर्खरै आएको जबरजस्त अध्यादेश देश र जनता र समय अनुकूल नभएको र यो फिर्ता हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस लगायतका दलहरू बैठक बसिसकेका छन्। कोरोना भाइरसको महामारीको बेला कोरोना सङ्क्रमणलाई कसरी रोकथाम गर्नेमा केन्द्रित हुनुपर्नेमा राष्ट्रिय सहमति बेगर छलफलै नगरी समयमा कुनियतका साथ अरू साना दलहरूलाई बिगार्ने र शासक पार्टीका केही नेताहरूलाई ठिक पार्ने नियतका साथ एकातिर देखाएर अर्कोतिर बाण हान्ने चालबाजीका साथ आएको अध्यादेश कुनै पनि हालतमा लोकतान्त्रिक प्रक्रिया नभई तानाशाही प्रक्रिया हो भनेर अधिकांश राजनीतिक दलका नेताहरूको भनाइ छ। लाजमर्दो कुरा त के छ भने कम्युनिस्टहरू दुई लाइन सङ्घर्षमा आधारित रहेर जनवादी केन्द्रीयताको आधारमा पार्टी सञ्चालन गर्छन् र पार्टी नै सर्वेसर्वा भएकोले सरकार पार्टीबाट निर्देशित हुन्छ र सरकारमा रहनेले पार्टीको सिद्धान्त र निर्देशन मान्नुपर्ने हुन्छ। तर त्यसो भएको पाइएन। म जे भन्छु त्यो ठिक छ र म जे गर्छु त्यो ठिक हुन्छ भन्ने आत्मकेन्द्रित तानाशाही प्रवृत्ति बहुदलीय लोकतान्त्रिक शासन प्रणालीमा घातक हुन्छ।
देश विकासतर्फ होइन, अधोगतितिर लाग्छ। जनता सधैँ दुखी र देश सधैँ कङ्गाल हुन्छ। सत्यको हार हुन्छ, असत्यको जित हुन्छ भन्दै आजको प्रस्तुति यही अन्त गर्दछु। धन्यवाद।